नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। तत्काल राजदूत नियुक्त गर्न सरकारलाई श्रम समितिको निर्देशन। धेरै देशमा राजदूत नहुँदा नेपालको कूटनीतिक भूमिका कमजोर भएको निष्कर्ष। लेखा समितिले पारदर्शिता र सुशासन कायम गर्न सरकारको हरेक गतिविधिको निगरानी गर्ने, सत्तापक्षको गलत गतिविधि चिरफार गर्ने सभापति उपाध्यायको प्रतिबद्धता। नेपाल राष्ट्र बैंकले सुन आयातको कोटा बढायो। दैनिक 20 किलो आयात गर्न पाउने निर्णय, सुन तस्करी रोकिने विश्वास। ठेकेदार भागेपछि धनुषा र सिराहालाई जोड्ने कमला नदीको पुल निर्माण अलपत्र। आधा काम नगरी आधा भन्दा बढी रकम लिएर ठेकेदार फरार। र मंगलबार नेप्से परिसूचक 16.90 अङ्कले बढेर 1326 अङ्कमा कारोबार। दिनभरिमा 52 करोड 85 लाख माथिको खरिद बिक्री। हामी निरन्तर बिजनेस न्युजमा छौं। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले खाली रहेका मुलुकमा तत्काल राजदूत नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले धेरै देशमा राजदूत नहुँदा नेपालको कूटनीतिक भूमिका कमजोर भएको भन्दै तत्काल नियुक्त गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो।
श्रम समितिको बैठकले अवैतनिक वाणिज्य दूत रिक्त रहेको ठाउँमा तत्काल पूर्ति गर्न, निष्क्रिय रहेकालाई सक्रिय बनाउन र नयाँ स्थानमा अवैतनिक वाणिज्य दूत नियमावली अनुसार नियुक्त गर्न पनि समितिले निर्देशन दिएको छ। यस्तै अवैतनिक वाणिज्य दूतले गरेका कामको प्रत्येक वर्ष वस्तुगत मूल्याङ्कन गरेर प्रभावकारी काम गर्न नसक्ने व्यक्तिको कार्य अवधि नथप्न तथा देशको आवश्यकताको आधारमा मात्र नियुक्त गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिइएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो।
विदेश स्थित कतिपय नेपाली दूतावासहरूमा राजदूत नियुक्त हुन नसकी नेपालको कूटनीतिक भूमिका कमजोर भइरहेको सन्दर्भमा नेपालको कूटनीतिक भूमिकालाई सशक्त र प्रभावकारी बनाउनका लागि राजदूत खाली भएको मुलुकहरूमा तुरन्त राजदूत नियुक्ति गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन।
बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रकाश शरण महतले राजदूत रिक्त रहेका मुलुकमा चाँडै नियुक्त गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले मिति घोषणा गर्दा काम नभए असर पर्ने भन्दै चाँडै राजदूत नियुक्त गर्ने बताउनुभयो।
यो तपाईँहरूले अब चाहिँ धेरै यो चाहिँ पर्खाइ यो चाहिँ हुँदै भएन भनेर चाहिँ गुनासो गर्ने ठाउँ रहँदैन। एनी टाइम हो, एनी टाइम। म ठ्याक्कै डेट त त्यो समय हामीले चाहिँ बढी तोक्दाखेरि समस्या हुँदैछ, नतोकिकन म के भन्छु भने अब एनी टाइम यो चाहिँ हुन्छ र हामी यसलाई फुलफिल गर्छौँ।
समिति सदस्यले राजदूत राजनीतिक भागबण्डाका आधारमा भन्दा पनि दक्ष र योग्य व्यक्ति चयन गर्न सुझाव दिएका थिए।
व्यवस्थापिका संसद अन्तर्गत सार्वजनिक लेखा समितिका सभापति डोरप्रसाद उपाध्यायले आर्थिक पारदर्शिता सुशासन कायम गर्न सरकारले गरेका हरेक गतिविधिलाई समितिले सूक्ष्म ढंगले अध्ययन र छलफल गर्ने बताउनु भएको छ। उहाँले आफूले समितिको नेतृत्व गरेर सत्तापक्षले गरेका गलत गतिविधिको चिरफार गर्न सबैलाई समेटेर लैजाने पनि बताउनुभयो।
सभापति निर्वाचित भएपछि मंगलबार पहिलो पटक बसेको समितिको बैठकमा सभापति उपाध्यायले समितिमा परम्परागत रूपमा भइरहेको छलफललाई नयाँ ढङ्गबाट अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रतिपक्षीले सधैँ सरकारको आलोचना मात्र गर्नुपर्छ र सत्तापक्षले समितिको नेतृत्व गर्न हुँदैन भन्ने मान्यतालाई आफूले तोड्ने बताउनुभयो।
सत्ता पक्षबाट भइगरेका कामहरूको अनुगमन नियमन गर्ने र त्यससँग रहेका कतिपय गलत कुराहरूको त्यसको चिरफार गर्ने जो अभिलेखीकरण गर्नु पर्थ्यो त्यो भूमिकामा आज म सत्ताभित्रैबाटै म चाहिँ त्यो सभापति चयन भएको छु र मैले त्यो कुरालाई चिर्नु छ कि वास्तवमा चाहिँ यो परम्परा किन बस्यो त, हिजो प्रतिपक्षले मात्रै दिनुपर्छ भन्ने परम्परा किन बस्यो होला भन्दा सत्ता पक्षमा भएकाले सत्ता पक्षकै सबै समर्थन गर्छन् भन्ने मान्यता थियो कि त्यति बेला, त्यस कारणले पो यस्तो बस्यो कि कतै सत्ता पक्षभित्रबाट पनि गलत गरेका कुराको भण्डाफोर गर्न सक्ने मान्छे सत्ता पक्षभित्रैबाट निस्क्यो भने पनि त्यसको अर्थ पनि केही हुनसक्छ कि भन्ने कुरा पनि हुन सक्ला। त्यसकारण एक हदसम्म मैले यसलाई चाहिँ एउटा गम्भीर चुनौतीको रूपमा लिएको छु।
बैठकमा समिति सदस्यहरूले विगतमा सहमतिमा समितिको सभापति चयन हुने परम्परा तोडेर मतदानबाटै नेतृत्व चयन भएकाले सभापतिले सबै पक्षलाई समेटेर लैजानुपर्ने धारणा राखेका छन्। नेकपा एमालेका सांसद एवं प्रमुख सचेतक भानुभक्त ढकालले मुलुकको विभिन्न निकायमा भएको आर्थिक गतिविधिको अध्ययन गरेर पारदर्शिता र सुशासन कायम गर्न प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो।
अल्पमतको नेतृत्व र बहुमतको निर्णय गर्ने खालको जुन परिपाटी हो, यो थिति बिगार्नु हुँदैन भनेर सत्ता पक्षमा रहँदा रहँदै पनि हाम्रो पार्टीको उम्मेदवारको पक्षमा मतदान गर्ने राजनैतिक पार्टीका मान्य सदस्यहरूप्रति पनि म आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। समितिमा व्यक्तिहरू इन्डिभिजुअल रूपमा नै काम गर्ने एउटा प्रणाली छँदैछ।
तर यो प्रतिस्पर्धाको राजनीतिले अब समितिको उसमा हामी एमालेको तर्फबाट सङ्गठित रूपमा नै यहाँलाई सहयोग पुर्याउने विश्वास पनि व्यक्त गर्न चाहन्छु।
लेखा समिति संसदीय परम्परामा मिनी संसदको रूपमा मानिने सार्वजनिक लेखा समिति प्रतिपक्षी दलले नेतृत्व गर्ने परम्परा रहे पनि नेकपा माओवादी केन्द्रका सांसद उपाध्याय सभापति निर्वाचित भएको भन्दै प्रतिपक्षी दलहरूले विरोध गर्दै आएका थिए।
वैदेशिक रोजगारीमा गएका नेपाली युवाको अवस्था खस्कँदै गएको छ। नेपाल सरकार र वैदेशिक रोजगार व्यवसायी कामदारको विषयमा गम्भीर नभएको कारण नेपाली कामदारको अवस्था चिन्ताजनक भएको हो।
नेपालबाट खाडी र विभिन्न मुलुकमा जाने नेपाली कामदारहरूको अवस्था पछिल्लो दिनमा चिन्ताजनक बन्दै गएको छ। मलेसिया, कतार, साउदी, दुबई लगायतका मुलुकहरूमा जाने नेपाली कामदार जोखिमपूर्ण काम गर्न बाध्य भएको र उनीहरू पारिश्रमिकको साथै न्यूनतम सुविधाबाट समेत वञ्चित भएको घटनाहरू बढेको छ। महिला कामदारको अवस्था झन बढी नाजुक रहेको श्रम क्षेत्रमा कार्यरत विज्ञहरूको भनाइ छ। सरकार र कामदार पठाउने व्यवसायी कम्पनीको कमजोरी र लापरवाहीको कारण उनीहरू बढी जोखिममा पर्ने गरेको सरकारवालाहरूको भनाइ छ। श्रम विज्ञ तथा व्यवसायी अब्दुल सत्तारले वैदेशिक रोजगारीको समस्या गम्भीर बन्दै गएकोले सरकार र सम्बन्धित पक्ष गम्भीर बन्नुपर्ने बताउनुभयो।
वैदेशिक रोजगारमा जाने, पठाउने र त्यहाँ मृत्यु भएर अथवा तलब नपाएर फर्किने अथवा अन्य कारणले फर्किने कुरा यो असाध्यै दुःखदायी कुरा हो। यो यसलाई राज्यले, सङ्घ संस्थाले, व्यवसायीले, जनताले कसैले पनि यसलाई सुखद कुरा मान्न सक्दैन।
वैदेशिक रोजगार व्यवसाय संघका उपाध्यक्ष कुमुद खनालले सरकारले कामदार पठाउने कम्पनीहरूसँग द्विपक्षीय सम्झौता नगरेको कारण र पासपोर्ट उपलब्ध गराउँदा नै गम्भीरता नदेखाएकोले समस्या बढ्दै गएको बताउनुभयो।
न्यूनतम क्वालिफिकेसन नभएको मान्छेलाई जुन नेपाल सरकारले स्क्रिनिङ नगरिकन पासपोर्ट दिइरहेको छ, यसको कता कता हामी सिभिल सोसाइटी पनि दोषी छौँ है। हामी कहीँ नभएको मानव अधिकारको कुरा उठाउँछौँ, भोलि पासपोर्ट रोक्यो भने मानव अधिकार हनन भयो भने हामी सिभिल सोसाइटीबाट आवाज उठाउँछौँ एकातिर, अर्कोतिर इस्यु गर्यो भने मानव तस्कर भइरहेछ भनेर हामी रोना रुन्छौँ।
श्रम विभागकी प्रवक्ता रमा भट्टराईले बिचौलिया र रोजगारीको नाउँमा गलत काम गर्ने विभिन्न समूह सक्रिय रहेको हुँदा विदेश जाने कामदार युवा आफै पनि सचेत हुनुपर्ने बताउनुभयो।
व्यवसायलाई मात्रै दोष दिएर पनि राज्य अथवा अरू हामी त्योसँग सम्बन्धित अरू क्षेत्रहरूले उन्मुक्ति पाउँदैनौँ। त्यसमा कामदार आफै पनि, जस्तै हाम्रो कस्तो सोसाइटी छ, हामी इन्डस्ट्रियल अथवा वर्किङ कल्चर बिहेभियर हाम्रो कस्तो छ।
पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङले मानव बेचबिखन बढेको र नेपाली कामदार युवाको अवस्था अत्यन्त दयनीय भएको बताउनुभयो।
महिला घरेलु कामदारमा जाने महिलाहरूले सुका पैसा तिर्नु पर्दैन, तर विडम्बना के छ भने उसले आफू बेचिनको लागि, आफू मानव तस्करमा पर्नको लागि आफ्नो तिलहरी बेचेर हुन्छ कि आफूले ऋण गरेर हुन्छ कि बेचिनु पर्ने अवस्था आएको छ। यो अवस्था किन आयो भनेर घोत्लेर हेर्नुपर्ने अवस्था छ।
श्रमजन्य क्षेत्रको समस्या समाधानको लागि नेपाल सरकार र राजनीतिक पक्ष गम्भीर र इमान्दार बन्न नसक्दा नेपाली युवाको अवस्था चिन्ताजनक बनेको छ।
राष्ट्र ब्याङ्कले सुन आयातको कोटा बढाएर दैनिक 20 किलो आयात गर्न पाउने निर्णय गरेको छ। यसअघि दैनिक 15 किलो मात्रै आयात गर्ने व्यवस्था थियो।
सुनको माग अत्यधिक बढेर बजारमा कालोबजारी बढ्न थालेपछि कोटा वृद्धि गरिएको हो। वाणिज्य मन्त्रालयले सहमति जनाएपछि राष्ट्र बैंकले औपचारिक रूपमा कोटा बढाउने निर्णय गरेको हो। माग अनुसार कोटा अझै 25 केजी आवश्यक रहेको नेपाल व्यवसायी महासंघले जनाएको छ। राष्ट्र बैंकले सुन आयात गरेर व्यवसायीलाई बिक्री गर्ने अनुमति वाणिज्य बैंकलाई मात्र दिएको छ। सुनको अभाव भएपछि नेपाली बजारमा पछिल्लो पटक तस्करीको सुनको प्रयोग बढेको छ। त्रिभुवन विमानस्थलको कमजोर सुरक्षा व्यवस्थाको कारण सुन तस्करी बढेको हो। व्यवसायीहरूले भने बैंकले माग गरे अनुरूपको सुन उपलब्ध नगराएपछि तस्करीको सुन खरिद गर्न बाध्य भएको बताएका छन्।
सूचना प्रविधिको क्षेत्रमा विकास भएका नयाँ प्रविधिबारे सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले सुरु भएको सुबिसु क्यान इन्फोटेक 2017 मेला सम्पन्न भएको छ। मेलामा करिब 3 लाख भन्दा बढी अवलोकनकर्ताले अवलोकन गरेको आयोजकले जनाएको छ।
मेलामा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessories, internet सेवा प्रदायक, टेलिकम्युनिकेसन, IT college तथा training institute, software solutions, payment solutions र अन्य रहेको आयोजकले जनाएको छ।
सुरुको फर्स्ट डे राम्रै भएको थियो, सेकेन्ड डेमा पानी परेर अलिकति दुःख भयो, त्यसले गर्दाखेरि तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिनले त्यो सबै दोस्रो दिनको पनि रिकभर गरेर गएको छ। सम्पूर्णमा अल ओभरमा भन्दाखेरि धेरै नै राम्रो भएको छ।
क्यान मेलामा पहिलेको जस्तै कम्प्युटर, इन्टरनेट सहितको TV, mobile, router, printer, antivirus, CC camera लगायतको प्रदर्शनी रहेको थियो।
हामी निरन्तर बिजनेस न्युजमा छौँ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। काम आधा पनि भएको छैन, तर बजेट भने आधा भन्दा बढी सखाप भइसकेको छ। त्यसमाथि काम पूरा नगरी ठेकेदार कम्पनी फरार भएपछि धनुषा र सिराहालाई जोड्ने पुल निर्माण कार्य ठप्प भएको छ। ठेकेदार भागेपछि स्थानीयवासी आक्रोशित बने पनि पुलको काम पुनः होला नहोला त्यो भने अझै अन्यलमा छ। एक रिपोर्ट।
हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिरालाई जोड्ने कमला नदीको पुल बनाउन ठेक्का पाएको पप्पु लुम्बिनी जेबी कन्स्ट्रक्सनले पुल निर्माण नै नगरी सम्पर्कविहीन बनेपछि निर्माण कार्य अलपत्र परेको हो। उक्त पुल निर्माणका लागि हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुर र पप्पु लुम्बिनी जेबी बानेश्वर काठमाडौँ बीच 2068 जेठ 31 गते सम्झौता भएको थियो। कार्यालयका अनुसार 27 करोड 35 लाख 9 हजारको लागत अनुमान गरिएकोमा उक्त निर्माण कम्पनीले 22 करोड 4 लाख 40 हजारमा निर्माण सम्पन्न गर्ने सम्झौता गरेको छ। उक्त पुलको लम्बाइ 450 मिटर रहेको कार्यालयले जनाएको छ। सम्झौता बमोजिम 2073 मङ्सिर 30 गतेभित्र पुल निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर ठेकेदार र कार्यालयको चरम लापरवाहीको कारण पुल निर्माण अलपत्र परेको स्थानीयले बताएका छन्। 5 वर्ष अगाडिदेखि निर्माण थालिएको उक्त पुल हालसम्म फाउन्डेसनको 49% मात्रै काम गरेको हुलाकी राजमार्ग आयोजना योजना कार्यालय जनकपुरका लेखा प्रमुख रामबाबु यादवले बताउनुभयो। उक्त पुल निर्माणका लागि ठेकेदार हरिनारायण रौनियारलाई पटक पटक पत्राचार गरे पनि कुनै चासो नदेखाएकोले कारवाही प्रक्रिया अगाडि बढाइएको कार्यालयका लेखा प्रमुख यादवको जिकिर छ।
र अहिलेसम्मको फाइनान्सियल प्रोग्रेसमा चाहिँ उहाँहरूले चाहिँ करिब करिब 11,93,53,067 रुपियाँ 30 पैसा उहाँले चाहिँ अहिलेसम्म चाहिँ प्राप्त गर्नु त्यो पाउनु भएको हो। र उहाँको चाहिँ हामीले चाहिँ प्रगति हेर्दाखेरि करिब करिब 49% त्यो आर्थिक हिसाबले हामी हेर्दाखेरि 49% जति प्रगति चाहिँ उहाँले देखाउनु भएछ। र बाँकी काम अझै हामी पटक पटक गएर त्यो सुपरभिजन गर्दाखेरि पटक पटक चाहिँ त्यहाँ काम चाहिँ रोकेकै हो। र उहाँ चाहिँ हामी काम गर्छौँ, हाम्रो काम गरिरहेछ, हाम्रो मान्छे छ भनेर उहाँबाट चाहिँ जवाब आइरहेको छ।
50% पनि काम नगरेका निर्माण कम्पनीलाई कार्यालयको मिलो मतोमा 11 करोड 93 लाख 53 हजार 67 रुपियाँ भुक्तानी गरिसकेको कार्यालयको तथ्याङ्क छ। भुक्तानी गर्ने तर काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुभन्दा पनि ठेकेदारलाई सफाई दिएको स्थानीयको भनाइ छ। निर्माण कम्पनीले काम गरेको भन्दा बढी रकम कार्यालयबाट भुक्तानी लिएकोले उक्त पुल निर्माणमा अनियमितता भएको स्थानीयको दावी समेत छ। न्युज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकुमार सिंहको रिपोर्ट।
रौतहटको गरुडा स्थित श्रीराम सुगर मिल्सले उखु किसानलाई प्रति क्विन्टल 517 रुपैयाँका दरले उखुको भुक्तानी दिन सुरु गरेको छ। उखुको आधिकारिक मूल्य निर्धारण नभएपछि मिल आफैले मूल्य तोकेर किसानको रकम भुक्तानी दिन थालेको हो। एक रिपोर्ट।
गत दुई आर्थिक वर्षको उखु खरिद गरेको रकम भुक्तानी दिन बाँकी रहेको भए पनि चालु आर्थिक वर्षमा क्रसिङ गरेको उखुको मूल्य भुक्तानी दिन थालेपछि उखु किसानहरू खुसी भएका छन्। मिलले चालु आर्थिक वर्षमा किनेको उखुको भुक्तानी दिन थालेको छ। गत पुस 13 गते उद्योगले किनेको उखुको मूल्य पहिले नै बाचा गरे अनुसार किसानको खातामा पठाएको उद्योगले जनाएको छ। उखुको मूल्य संसदमा गएर अड्किएकोले तत्कालको लागि किसानको पुर्जीमा उखुको मूल्य खाली राखेर उद्योगलाई बेचे पनि किसानको खातामा प्रति क्विन्टल 517 रुपियाँ भुक्तानी दिन थालेकोले उखु उत्पादक संघ रौतहटका अध्यक्ष अशोक प्रसाद यादवले बताउनुभयो। यता श्रीराम सुगर मिल्सका उखु प्रबन्धक सियाराम शाहले किसान संघ र उद्योगपतिको सहमतिमा प्रति क्विन्टल 517 रुपियाँ भुक्तानी दिन सुरु गरिएको बताउनुभयो। अब किसानलाई करिब 22 करोड रकम दिन बाँकी रहेको र सोको पनि भुक्तानी भइरहेको उहाँले बताउनुभयो।
भुक्तानीको हकमा सबै भुक्तानी हामी क्लियर गरिसके। सुन्नु, हाम्रो 96 करोड रुपैयाँ बाँकी थियो, त्यसमध्ये हाम्रो भुक्तानी अलिकता एकदम कम 20-22 करोड मात्र बाँकी छ, त्यो पनि हाम्रो भुक्तानी चलिरहेछ। हाम्रो अहिले भुक्तानी जुन पहिला हामी क्रसिङ गरेको थियो त्यसको अहिले 15-15 दिनमा दिइरहेको छु। अहिले 7 गतेदेखि, यो 7 गतेदेखि हामी आजको भुक्तानी भोलि पर्सिको ब्याङ्कमा हामी पठाइरहेछौँ।
2049 सालमा स्थापना भएको मिलले 2051 सालबाट उखु क्रसिङ सुरु गरेको थियो। रौतहटमा यस वर्ष 6819 बिघामा खुटी र 8366 बिघामा मुरहन जातका गरी जम्मा 15,379 बिघामा उखु बाली हुने गरेको जिल्ला कृषि कार्यालय गौरले जनाएको छ। न्युज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट मनोज शाहको रिपोर्ट।
मंगलबार स्थानीय बजारमा सुनको भाव सामान्य बढेको छ। मंगलबार सुन प्रति तोला 100ले बढेर 54,900 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। डलरको भावमा आएको उतार चढावका कारण नेपाली बजारमा सुनको भावमा उतार चढाव आएको महासंघले बताएको छ। मंगलबार चाँदीको भाव भने स्थिर रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। मंगलबार चाँदी तोलाको 800मा किनबेच भएको छ।
मंगलबार नेप्से परिसूचक 16.90 अङ्कले बढेर 1326 अङ्कमा कारोबार भएको छ।
बजारमा ब्याङ्क र होटल समूहको परिसूचक बढेसँगै समग्र नेप्से परिसूचक बढ्न पुगेको छ। दिनभर उतार चढाव हुँदा अन्य बीमा समूहको परिसूचक बाहेक अन्य सबै उकालो लागेका छन्, जसमा होटल समूह सबैभन्दा बढी 109 अङ्कले बढेको छ। यसैगरी बजारमा बढी प्रभाव पार्ने ब्याङ्किङ समूहको परिसूचक पनि 25.5 अङ्कले उकालो लागेको छ। दिनभर कुल 137 कम्पनीको सेयर कारोबार भएका छन्। ती कम्पनीको कुल 52 करोड 85 लाख रुपियाँ बराबरका 16,49,000 किता सेयर खरिद बिक्री भएका छन्। बजारमा सबैभन्दा बढी ग्रामीण विकास ब्याङ्कको 3 करोड 68 लाख रुपियाँ बराबरको संस्थापक सेयर खरिद बिक्री भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। तत्काल राजदूत नियुक्त गर्न सरकारलाई श्रम समितिको निर्देशन। धेरै देशमा राजदूत नहुँदा नेपालको कूटनीतिक भूमिका कमजोर भएको निष्कर्ष। लेखा समितिले पारदर्शिता र सुशासन कायम गर्न सरकारको हरेक गतिविधिको निगरानी गर्ने, सत्तापक्षको गलत गतिविधि चिरफार गर्ने सभापति उपाध्यायको प्रतिबद्धता। नेपाल राष्ट्र बैंकले सुन आयातको कोटा बढायो। दैनिक 20 किलो आयात गर्न पाउने निर्णय, सुन तस्करी रोकिने विश्वास। ठेकेदार भागेपछि धनुषा र सिराहालाई जोड्ने कमला नदीको पुल निर्माण अलपत्र। आधा काम नगरी आधा भन्दा बढी रकम लिएर ठेकेदार फरार। र मंगलबार नेप्से परिसूचक 16.90 अङ्कले बढेर 1326 अङ्कमा कारोबार। दिनभरिमा 52 करोड 85 लाख माथिको खरिद बिक्री। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।